नमस्ते, तपाईहरूलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरेर जोडिन नभुल्नुहोला।
आजको कहानी छ भाइले दिदीलाई तेल लाएर डट डट अनुभव लिँदै दिदी। कहानी सुरु हुन्छ एउटा सानो गाउँबाट। मेरो नाम सबिना हो। मेरो घरमा म, मेरो बुबा आमा र मेरो भाइ एकजना बस्छौँ। हामी घरमा तीनजना मात्र छौँ। भाइ चाहिँ पढ्नका लागि काठमाडौँ सहरमा गएको छ। म बिहान बिहानै उठेर घाँस काट्नतिर लागे। म स्कुलबाट हतार हतारमा घर आउँदै थिएँ। एक्कासी मेरो मोबाइलमा फोनको घन्टी बज्यो। कसको फोन आएको रहेछ भनेर हेर्दा भाइले पो गरेको रहेछ। भाइको जाडो बिदा भएकोले भाइ गाउँ आउन लागेको रहेछ। हतार हतारमा घर गए। मम्मी बुवालाई मैले सबै कुरा भने। बेलुका 6 बजे भाइ घर आइपुग्यो। हाम्रो घर दुईटा कोठाको मात्र थियो। आज भाइलाई कता सुताउने भनेर कुराकानी भइरहेको थियो। मैले भाइलाई भने तिमी मम्मी बाबासँग सुता, तर मम्मीले दिदीकै कोठामा सुते हुन्छ भन्नुभयो। उसका आँखा भने मेरो दुधतिर थियो। म भने एउटा सर्ट र प्यान्ट लाएर बसेको थिएँ। त्यसरी हेर्दाखेरि भाइको लिङ्ग उठिरहेको थियो। मेरो आँखा पनि भाइको लिङ्गतिर गयो। भाइ बाहिरतिर पिसाब फेर्न गएको थियो। भाइको मोबाइलमा एकछिन भिडियो हेर्नु पर्यो भनेर हेरेको त सबै यौन भिडियो मात्र रहेछ। भाइले उसको मोबाइल चलाइरहेको देखियो। कोठामा आएर भाइले प्रश्न गर्न थाल्यो। भाइले भन्यो, हजुरले यौन गर्नुभएको छ? मैले भने नै छैन, आज गरौँ न त भनेर भाइले भन्यो। तर मैले नै नै हुँदैन भने, दिदी भाइमा यस्तो गर्नु हुँदैन भने, केही हुन्न भनेर भन्यो। एकछिनमा मेरो मन पनि गरौँ गरौँ जस्तो भइरहेको थियो। भाइले धेरैचोटि गरौँ भन्यो, तर कसैलाई नि नभन भनेर भने। एकछिनमा म आफ्नो बेडमा सुत्न थाले। भाइले पछाडिबाट मेरो दुईवटा दुधहरू समायो। केही बेर मेरो दुधहरू मसार्न थाल्यो। मलाई पनि आनन्द आइरहेको थियो। उसले अगाडिबाट आएर मेरो दुध चुस्न थाल्यो। मैले लगाएको कपडा फुकाल्न खोज्यो। एकछिनमा उसले किस खाँदै गर्दा फेरि मेरो यौनीबाट पानी बगिरहेको थियो। भाइको लिङ्ग मेरो योनि बाहिर टच भइरहेको थियो। केही बेर दुध समाउने, मसार्ने र किस खाँदै गर्दाखेरि मेरो योनिबाट धेरै पानी बगिसकेको थियो। मेरो हात भाइको लिङ्गतिर गयो। मैले भाइको लिङ्ग समाएर खेलाउन थाले। भाइले मेरो कपडाहरू सबै फुकालिदियो, मलाई नाङ्गै बनाइदियो र आफू पनि नाङ्गै भएर म माथि चढ्न थाल्यो। भाइले मेरो दुधका टुङ्काहरू चुस्ने चाट्ने गर्न थाल्यो। मेरो योनिमा पनि उसले दुईटा औँलाले भित्र बाहिर गर्न थाल्यो। मलाई मजा र आनन्द आइरहेको थियो। भाइले आफ्नो लिङ्ग मेरो योनिमा कुचन थाल्यो। खोज्दै गर्दा फेरि उसको लिङ्ग मेरो योनिमा पस्न गाह्रो मानिरहेको थियो। भाइले तोरीको तेल लाएर भित्र बाहिर लङलङ गर्न थाल्यो। तोरीको तेल लाएर गर्दा फेरि साह्रै मजा चिप्लो हुँदो रहेछ। आहा, कति मजा आएको भन्ने भाइलाई मुसुक्क मुस्कुराए। भाइले पनि मलाई हेर्दै आफ्नो दुईटा हातले दुध समाउँदै लङलङ पार्न थाल्यो। मेरा योनिबाट पानी र तेल चुहिरहेको थियो। भाइको लिङ्ग ठुलो थियो। भाइको लिङ्गले मेरो योनिमा टाइट बनाइरहेको थियो। भित्र बाहिर गर्दा फेरि मेरो यौनी फाटे जस्तो भयो। मेरो यौनीमा भाइले आफ्नो लिङ्ग कुचेर भित्र बाहिर गरेर भित्रैसम्म पुर्याइदियो। त्यसरी गर्दाखेरि साह्रै मजा हुँदो रहेछ। भाइको लिङ्ग ठुलो र मोटो थियो। त्यति ठुलो लिङ्गले गर्दा फेरि मलाई दुख्यो। भाइले आफ्नो लिङ्गभित्र बाहिर गर्दा फेरि कचकच आवाज आइरहेको थियो। 10-15 मिनेट गरिसकेपछि भाइको लिङ्गले मेरो यौनीभित्र सेतो सेतो फेल्दियो। त्यसरी फाल्दाखेरिको मजा र आनन्द आइरहेको थियो। भाइले छिटो छिटो गर्न थाल्यो। त्यसरी छिटो छिटो गर्दा फेरि मलाई अप्ठ्यारो भयो। मेरो यौनीबाट पनि पानी बगिरहेको थियो। तोरीको तेल लगाएर मेरो योनिमा लङलङ गरिरहेको थियो। तोरीको तेल लाएर गर्दा फेरि साह्रै मजा हुँदो रहेछ। भाइको लिङ्गले पिचकारी फालिसकेपछि भाइ एकछिन थकाइ मार्यो। म पनि पहिलोचोटि गरेको भएर होला मेरो योनि ठुलो देखिरहेको थियो। यौनीबाट भाइले फ्यालेको सेतो सेतो बाहिरतिर झर्दै थियो। आजलाई पुग्यो भाइ, भोलि गरौला भन्दै म आफ्नो कपडा लगाए। हजुरहरूलाई कस्तो लाग्यो आजको यो कथा? राम्रो लागे कमेन्ट गर्नुहोला र च्यानललाई सब्स्क्राइब गरेर जानुहोला। हस्त, धन्यवाद।